तीतस 2 अध्याय। विभिन्न समुदायको निम्ति शिक्षा। तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ। वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुन सिकाऊ। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ। बदख्वाई नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाऊ। तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने, दयालु, आफ्नो पतिका अधीनमा रहने हुनलाई तालिम देऊन्, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। त्यही बमोजिम जवान मानिसलाई पनि आत्मसंयमी हुनलाई अर्ती देऊ। सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस्। कमाराहरूलाई पनि आफ्नो मालिकको वशमा रहिकन हरेक कुरामा आफ्नो मालिकहरूलाई सन्तुष्ट तुल्याउने आदेश देऊ र तिनीहरू मुख लाग्ने नहोन्। तिनीहरूले चोरी नगरून्, तर पूर्ण रूपमा विश्वासयोग्य हुन्। यसरी हरेक कुरामा तिनीहरूले हाम्रा मुक्तिदाता परमेश्वरका धार्मिक सिद्धान्तको शोभा बढाउन्, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोशिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। यी कुराहरूको घोषणा गर, पुरा अधिकारसहित अर्थी उपदेश देऊ र हप्काऊ। कसैले तिम्रो अवहेलना नगरोस्।